देबीका कुमारको पनि सम्बन्ध छुट्छन् छिटै। ए कुमार गएको कोठामा लाइभ बन्द गरे। बिहान त साङ कुमार मेरो कोठामा गयो भने मैले उनी गर्छु भन्दै थिएँ। त्यही भएर हेर दिपा भालु नि, तैँले मलाई अहिले तेरो पोइको रेकर्ड किन सुनाए भन्दाखेरि याद होला नि। भर्खै फेरि अझ अर्को नि छ, सुन्नु ल। यो बेस्याले मेरा पहिला यहाँ पख्नु ल, यहाँ म एकचोटि यसको लगाउँछु कि यो रेकर्ड लगाएर बल्ल त्यो लगाउँछु। यहाँ के भनेकी छ है साला, मलाई यो अहिले सुत्ने बेलामा यो रेकर्ड पठायो नि।
मेरो नाम देवराज बुढाथोकी गरेर मेरो नाम लिँदैछ। मेरो श्रीमानलाई फोन गर्ने आँट गरिस्, तँलाई म काट्छु अब, बुझिस्?
ल सुन्नु ल,
अझै फोन
यति सुन। मेरो श्रीमानलाई तैँले फोन गर्ने आँट गरिस्, तँलाई काट्छु, अझै फोन गर्छेस् ल खै भनेकी छे। सुन्नु ल, कसैले पनि फोन गर्यो भनेदेखि ए साला उता जान ऊहरू आयो कि। ल सुन्नु ल, अबको स्टार्ट सुन्नु ल। यसले काट्छु भनेको चाहिँ तपाईँले फोन गरियो भने कसैलाई के छ भनेर भन्नुहुन्छ कि अथवा के भन्नुहुन्छ? यो मैले गरेको फोन हो या दिपा शर्माको पहिले गरेको फोन हो? सुनौँ ल।
ठिक छ दाइ, ठिक छ।
ल उसले फोन गरेर सिधै के छ भन्यो, मैले ठिक छ भने। ल बेस्या दिपा शर्मा भालु नि, हेर तेरो पैसी त, तैँले त अमेरिकाबाट पैसा डलरको मुठो ल्याएर मुखमा हालेर च्याती च्याती बोलेकी थिइस्, तेरो पहिला त साथमा राखेर नचाउँछु मैले, साथमा। जसरी एसएसबीसँग बोल्दाखेरि त्यसको त मेरो निवेदन भुइँमा फालेको यादले नाचा त्यहाँसम्म पुऱ्याएर बोलेको थिएँ, त्यसरी नै नचाउँछु। दाइ हो दाइ हो, तर फिजिकल रिलेसन रहन्न, तर तेरो पहिला चाहे भने नचाउँछु मैले, चाहे भने नचाउँछु, बुझिस्? सुने
सन्चै हुनुहुन्छ?
पहिल्यै फोन गरिस् भने थर्काइस् होइन भालु नि।
रहेछ दिउँसो नि मैले नि मेरो स्विच अफ थियो, पछि देखेर हान्दाखेरि तपाईँको स्विच अफ थियो।
तिमीले फोन गरेर खोजी हो आज के हो?
हजुर,
त्यसले फोन गर्यो होइन?
कसले दाइ?
के हो त? मेरो बहिनीले फोन गरेर खुसी भयो त।
मेरो बहिनीले बुझिनँ नि त, तपाईँले मलाई भन्नुभयो कि ए तपाईँ
मेरो बहिनीले फोन गर्यो, आज खुसी भयो भने कि
होइन, तपाईँले फोन हान्नुभयो रहेछ,
यसको पोइको फोन चारचोटि आएको थियो, त्यो पनि मैले फोटो खिचेर राखेको छु। टुकटुके कहाँ गएछ सानो छोरो सुतिसकेछ। टुकटुकेमा यसको फोन पहिले चारचोटि फोन हानेपछि त के रहेछ, एउटा लेनदेन जोडिएको मान्छे हो नि त, के रहेछ भनेर कल ब्याक गरेँ। त्यति बेला स्विच अफ भयो भने उसकोमा मिस्ड कल देखिएछ होइन। त्यस पछाडि तैँले अझ मेरा पहिला फोन हानिस् काट्छु भन्छस्, तेरा पहिला नचाइदिन्छु मुला।
मेरोमा मिस्ड कल बसेको रहेछ। अनि मैले कल ब्याक गरेको थिएँ, अनि त्यो स्विच अफ थियो तपाईँको। अनि मैले पछि ट्राई गरिनँ।
भान्जो के छ?
ठिक छ दाइ, ठिक छ भान्जो नि।
अनि मेरो बहिनी के छ?
मेरो बहिनीको पनि ठिक छ।
र
कता हुनुहुन्छ त हजुर?
म त यस्तै हिँडिरहेको छु, बौला जस्तो पागल भयो।
के को बौला पागल हो नि? श्रीमतीले साइरा टक्क दिपक थापालाई अरू एउटा फोनमा फोन लाएर तपाईँले आडा राखेर बोल्न लागिहाल्यो नि, गफ गर्छौ बुढा हो तिमीले नौटङ्की।
म त त्यसले फोन रहेछ होइन?
ल आउनु, कहाँ हुनुहुन्छ? म काठमाडौँ छु, ल बाहिर हुनुहुन्छ भने भेटौँ। ल आउनु बहिनीसँग, कसम
कहाँ भन त? म आउँछु ल। कहाँ भन त?
जहाँ भए पनि ल आउनु।
म बसौँ न हजुर।
वसुन्धरा
ए अघि मैले बजाएको रेकर्ड यसको पहिला यो कल गरेर अनि हामी भेट्न गएको रहेछौँ। अनि म एक्लै जान्छु भनेको थिएँ, बाबु र म जान्छु भनेको कविताले भो छोड्दैन दिदी, तँ एक्लै नजा, बाबुलाई यहाँ सुता तर म जाम भनेर अनि बहिनी र म गएको। अघि बजाएको रेकर्ड यो फोन पछाडि बोलाएर वसुन्धरा हामी गएको। सुन्नु ल।
ल म आउँछु, ल त्यहीँ बस्नु, आएर सल्लाह गरौँ।
तिमीले दाइको सम्बन्ध किन राख्यौ होइन?
मैले दाईको सम्बन्ध राखेको छु दाइ, मबाट गलत तपाईँलाई मैले गलत गर्दै गर्दिनँ, अरू कुरा छोड्नु, मुखले जे भने पनि दाइ।
मैले मेरो बहिनीको सम्बन्ध किन राखेको मलाई थाहा छ होइन? काहीँ मलाई त्यो कुरा मलाई थाहा छ त।
हजुर
कहाँ हो तिमी भन त?
तपाईँ जहाँ हुनु, म काठमाडौँ भ्यालीमा छु, तपाईँ जहाँ हुनुहुन्छ म त्यहाँ आउँछु। ल भान्जो नि छ, भान्जो म आउँछौँ।
म बसुन्धरा छु।
ल आउनु, दुई भाइ बसेर सल्लाह गरौँ, गफ गरौँ।
आज म त्यसै खुसी भयो कि किन थाहा छ? म त्यसै खुसी भयो कि मेरो फोनमा मेरो बहिनीको फोनमा त्यसो बस्ने भयो
हजुर। ल भान्जो छ, भान्जो म आउँछौँ। ल भन्नु कहाँ हुनुहुन्छ?
तिमी कहाँ हो र?
म काठमाडौँ नै हो दाइ।
म पनि काठमाडौँ छु त, म बसौँ छु भइहाल्छ।
म बानेश्वर छु।
म त्यति बेला कविता बहिनीकोमा थिएँ है। सुन्नु, म बानेश्वर छु किन भने अनि यो मान्छे मानेन भने दिपा शर्माको रुम देखाउन मानेन। अघि नै ल तपाईँकी बुढीको कोठा देखाउनुहोस्, अमृतलाई जे गरौँला गरौँला भने मैले होइन लेनदेनको विषयमा। अनि दिपा शर्माले दिपा शर्माको बुढाथोकीको र साथीको रिलेसन छुटाउनलाई उसको स्क्यान प्रयोग गरेको थिएँ मेरो पैसा लिन। सुन्नुभयो साथीहरू, यसले मेरो पहिला फोन गरिस् भने नि त्यसको जवाब त आज मैले टोटल्ली दिन्छु, घन्टौँका छन् अझ। अनि के गरेँ मैले, बानेश्वर छु भनेपछि त्यो केटा त्यसको यदि रुम देखाएन भने त मलाई ऊ हुन्छ, झ्याउ हुन्छ भनेर अनि मैले पठाउ दुईवटा पठाउलाई मैले रेडी गराएँ। हामीले पठाउलाई रेडी गराएँ मैले। अनि कवितालाई म तँलाई एक्लै जान दिन्न दिदी, यिनीहरूले जे पनि गर्न सक्छन् भनेपछि ल हिँड त भने मेरो स्कुटीको पछाडि नानीलाई चढाएँ। अनि त्यो पठाउहरूलाई मेरो पछि पछि हिँड, यदि मसँग बोलेको मान्छेले म घर देखाइदिन्छु भन्यो भने हिँड जाम भन्यो भने ठिक छ, छैन भने तँहरू यो मान्छेको पिछा गर भने पछि गर्न लगाएँ मैले। र यसको घरसम्म पुग्नुभन्दा पहिला अनि उसले चाहिँ घर देखाइदियो। तपाईँहरू भोलि आउन राति अहिले गएर हेर्नुहोस्, पठाउनुहोस् मान्छे, म ठ्याक्क टर्निङमा पुगेर फर्किन्छु, घरमा पुगेर म त्यो घर त जाँदिनँ, धेरै दिन भइसकेको रहेछ कि माथिको स्वास्नीसँग गएको जेठीसँग, त्यहाँभित्र जाँदिनँ, गेटसम्म पुग्छु अनि फर्किन्छु भनेपछि भोलि समाउनुभन्दा आजको कुरा, राति साँझको रातिको कुरा। अनि ऊ घरमा पुग्यो, गेटमा पुग्यो, अनि मेरो भाइहरू फर्किए। बुझिस् नि, मैले त्यसरी ए यार दिमाग ख्याउन त सिकाइसकिस्, धन्यवाद त्यसको लागि।
हजुर।
म आउँछु ल भन्नु त कहाँ हुनुहुन्छ?
ल सुन तेरो पैसाको कुरा।
म बसुन्धरा भन्यो, 10 बजी भन्छ बसुन्धरा।
वसुन्धरा। कहाँनिर वसुन्धरा ठ्याक्क? मैले त लोकेसन हानेर आउने हो त, यो सबै ठाउँ मैले चिन्दैन नि, फेरि तपाईँलाई थाहा होला।
तिमीलाई मैले भेटेको थिएन?
अँ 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 ए अँ त्यो नर्सिङ होम, अँ बुझेँ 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 मैले।
वसुन्धरा, मैले त्यसको पहिल्यै तेरो बुढीले यो यो गरी यस्तो यस्तो भनेर पोहोरको फागुनमा 1.5 घन्टा बोलेर मैले तेरो बुढीलाई सम्झा, यस्तो यस्तो व्यवहार छ, तेरो बुढी नाठाहरूसँग हिँड्छ, दुनियाँ मैले यसको बुढालाई भेटेर भनिदिएको थिएँ, सम्झा मलाई नचला भन्दा भन्दै त राणीले त मेरो पैसासँग लागेर मेरो पैको पैसा खाएर डलर मुखमा बुझो हालेर के गरी राणीले मलाई उजुरी गरी कि क्या। अनि कहाँ चित्त बुझ्छ ओए, मलाई कहाँ चित्त बुझ्छ। फलो गरिदिनु त साथी, को यो खतरा नाम छ है, ब्ल्याकमेलरको काल। ओए ब्ल्याकमेल गर्ने दिपा शर्मा चाहिँ लौ न मलाई हेल्प गरिदिनुहोस्। अनि फलो गरिदिनु त साथीहरू उहाँलाई, ब्ल्याकमेलरको काल, म साइलेन्ट किलर। आमा हो, हात मिलाउनु पर्छ ल, दोस्ती गर्नुपर्छ राम्रो तरिकाले, अनि बल्ल हुन्छ। अनि त्यो बेलामा मैले भेटेको पोहोरको फागुनमा भेटेको थिएँ, त्यही ठाउँमा अगाडि रहेछ दाइले। अनि यति कुरा तँलाई खुल्दुली थियो नि मेरो पैसासँग भेटी के गरी भन्ने, मैले गरेको सबै कुराहरू यहाँ छ। दिपा शर्मा काट्छु भन्नु पर्दैन, तेरो पहिले नै तेरो घर देखाएको, गएर काट, तेरो पहिला काट, काट्छिस् भने।
बल्ल थाहा पाएँ दाइ। ए त्यो एरिया वसुन्धरा एरिया हो होइन?
म सिआइडी हो,
ल ल कति मिनटमा आउँ ल भन्नु, म कति मिनटमा आउँछु बानेश्वरबाट? 15
बानेश्वर 15 आउँदैन, आधा घन्टा लाग्छ।
लाग्दैन होला, म यतै वरै हो।
हुन्छ, आउनु न।
राम्रो मान्छेलाई सेभ राख्छु रे।
ल
ल ब्ल्याकमेलर सिआइडी एकदम मलाई चाहिएको छ, म साइलेन्ट किलर।
हुन्छ हुन्छ, म वेट गर्छु ल।
हस् हस् दाइ, हस् हस्।
तिमीलाई म वेट गरेर बस्छु।
म मेरो दाइलाई पनि म ससम्मानका साथ दाइ भन्न चाहन्छु।
त्यो त त्यसमा त तिम्रो कुनै पनि छैन क्या, त्यसमा त केही छैन क्या।
छैन छैन दाइ, त्यो मलाई त्यो नेगेटिभ हो, बहिनीले फसाउने यो त्योमा नजानुहोस् दाइ।
ए म कहीँ फर्दै फर्दिनँ होइन।
गुनासो धेरै छन् होइन, तपाईँले पनि सही ट्र्याक लिन पर्छ दाइ, हामीले पनि सही ट्र्याक लिन पर्छ। मैले कहिले पनि गलतलाई गलत र सहीलाई सही भन्न सक्ने मान्छे हो।
छैन।
ल फोन उठाउनु होला, म आउँछु।
हस्।
ल।
यो सुरुमा गरेको कल रहेछ कि, अनि यस पछाडि अघि सुनाएको रहेछ कि, पहिले आत्तिएर बजाएछु। रोक्नु ल, अर्को पनि छ। बहिनीको के भयो कुवेतमा अरे, को हो के, कुन बहिनीको कुवेतमा?
भन्नु त। टिकटकको जग्गा के हो यो? गर्बे क्लिन अप गर्दैछु।
हुन्छ नि बोय।
ए, मलाई त सर यो
बोय दिपा भन्ने मान्छे तपाईँसँग एकजना मान्छे हुनुहुन्छ नि, त्यो भन्ने मान्छेले बोलाइदिनुहोस् म तिमीलाई पनि पैसा भए तिर्छु, दुईवटा बजेर कुरो मिल्छ भन्दै होइन।
अँ अँ
मैले एकजना तपाईँसँग एकजना मान्छे हुनुहुन्छ नि बोय।
ए, मलाई त सर यो सामाजिक सञ्जालमा अति गरेको भएर म चाहिँ अब एक वर्षसम्म पैसाको कुरै गरिनँ, अति गरिन् म एउटा।
बोय
हेर्नु है,
होइन।
हजुर हजुर।
तपाईँले आज मैले तपाईँलाई मैले फोन गर्न सकिरहेको थिएँ, त्यो दिपा भन्ने मान्छे यहाँ आएकी थिए होइन।
अँ अँ।
अन्त दिपा भन्ने मान्छेले बोलाइदिनुहोस् म तिमीलाई पनि पैसा भए तिर्छु, दुईवटा बजेर कुरो मिल्छ भन्दै थिएँ।
म जान्छु। तैँले गरेको, तैँले मलाई दसैँ तिहार तिजमा गरेको अत्याचारको लागि तँसँग मिल्न जान्छु दिपा शर्मा भालु नि। तेरा मात्रै मान्छे छन् भन्थिस्, बुझिस्? तेरो कारणले गर्दा के गराइदिएँ मैले, थाहा सोध तेरो नाठोलाई। साला अझ छ कि यहाँ एउटा 10 मिनटको कहाँ पो पुगेछ के यार। थोरै भए पो खोज्न नि भ्याउँछु। मुला यत्रो यहाँ 13,000 छन् रेकर्ड मात्रै, रेकर्ड र भिडियो खोज्दा खोज्दै भेटिन्न कि साथी हो। त अब क्लियर भइस होइन दिपा शर्मा भालु नि? त क्लियर भइस् कि भइनस्? भइनस् भने एउटा स्ट्याटस हाल। मेरा पोइला भेट्दाखेरिको कुरामा म क्लियर भइनँ भन। अझ छन्, अझ बजाउँछु। थुक्दै गरेको पनि छ यहाँ, कहाँ भेटिनँ कि मैले अहिले। भोलि म्यासेज।